नमस्कार, म राकेश यादव, यातायात व्यवस्था कार्यालय सर्लाही मलङ्गवाको कार्यालय प्रमुख। सर्लाहीवासीमा एउटा खुसीको खबर सुनाउँदैछु कि विगत मङ्सिर 17 गते कार्यालय उद्घाटन भइसकेपछि 27 गतेदेखि हाम्रो सेवा पूर्ण रूपमा सुचारू थियो र हालसम्म हामी मङ्सिर 17 गतेदेखि चैत मसान्तसम्ममा 4 करोड 10 लाख राजस्व उठाइसकेका छौँ र एउटा सेवा बाँकी थियो हाम्रो लाइसेन्स जारी गर्ने। यो 2081 साल वैशाख 14 गतेको हाम्रो श्रम तथा यातायात मन्त्रालयको निर्णय अनुसार हाम्रो सर्लाही कार्यालयको लागि पनि कोटा ओपन भएको छ। आजदेखि तपाईहरू लाइसेन्सको फर्म एप्लाई गर्न सक्नुहुन्छ। न्यू क्याटेगोरी र एड क्याटेगोरी दुईटै मिलाएर तपाईको दुईटैमा फर्म भर्न सक्नुहुन्छ र कोटा हाम्रो छ मोटरसाइकलमा 200, 200मा थप र न्यू दुईटै मिलाएर 200 भर्न सकिन्छ। एक दिनको कोटा हो हाम्रो 200। स्कुटरमा 50वटा, जिप कारमा 100, रिक्सा ब्याट्रीवाला रिक्सा, अटो रिक्सा जसलाई भन्नुहुन्छ र पेट्रोलको रिक्सा टेम्पू दुईटैमा 10-10वटा छ पर डे। ट्र्याक्टरको 50वटा छ अनि J1 J2 जसलाई हामी जेसिबी र डोजर भन्छौँ, J1 J2 को 30-30वटा कोटा छ। यति क्याटेगोरीमा हामी तत्काल लाइसेन्स सुचारू गर्न सक्छौँ र आजदेखि तपाईहरू फर्म एप्लाई गर्न सक्नुहुन्छ। र हाम्रो कार्यालयको लागि फर्म एप्लाई गर्दाखेरि हाम्रो विभागको वेबसाइट हो dotm.gov.np, यसमा जानुहोला। यहाँ गएपछि तपाईँ सवारी चालक अनुमति पत्र भन्ने अप्सन आउँछ। अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा क्लिक गरेपछि एउटा अप्सन देखाउँछ, त्यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि त्यहाँ एउटा क्याप्चर नम्बर हुन्छ, त्यो दिनुहोला। मोबाइलमा एउटा कोड आउँछ, त्यो कोड दिइसकेपछि प्रक्रिया अगाडि बढ्छ। अगाडि बढेपछि तपाईँको न्यू हो या थप हो दुइटै मध्ये कुनै एउटा सेलेक्ट गर्नुहोला। न्यू सेलेक्ट गर्नुहोस् या थप सेलेक्ट गर्नुहोस्। जस्तो मेरो छ थपमा छु, म थपमा एप्लाई गर्दाखेरि यहाँ अप्सन आउँछ, तपाईँ आफ्नो हेल्थ चेकअप जुन हुन्छ नि, हेल्थ चेकअप यातायात कार्यालय भित्रैको डाक्टरसँग गराउनुहुन्छ या बाहिरबाट गराउन चाहनुहुन्छ, दुईटा अप्सन छ। बाहिरबाट गराउनुहुन्छ भने गराएर आउनुहोला, भित्र गर्नुहुन्छ भने यहाँ पनि डाक्टरको सुविधा छ, यहाँ आएर पनि गर्न सक्नुहुन्छ। यो चेकअप गरिसकेपछि तपाईँको अप्सन अगाडि देखाउँछ। यहाँ आइसकेपछि अब सबै वर्ग देखाउँछ, तपाईँ कुन वर्गमा एप्लाई गर्न चाहनुहुन्छ, ABCDEFGH जेसम्म छ, अब J5 सम्म छ, जति छ तपाईँ अब चुज गर्नुहोस्। अनि क्याटेगोरी यहाँ सेलेक्ट गरिसकेपछि यहाँ कार्यालय नाम चुज गर्नुहोस्। यहाँ पुरै नेपालकै कार्यालय देखाउँछ, जुन कार्यालय सेलेक्ट गरे पनि हुन्छ। कार्यालय सेलेक्ट गरेपछि यहाँ डेट देखाउँछ, कुन डेटमा तपाईलाई सुविधा हुन्छ त्यो डेट यहाँबाट सेलेक्ट गर्नुहोस्। हाम्रो कोटा जुन दिन खाली छ त्यो देखाउँछ, तर तपाईँ कुन दिन खाली हो त्यो सेलेक्ट गर्नुहोस्। त्यो सेलेक्ट गरेपछि अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले एउटा भिजिट डेट दिन्छ, त्यो भिजिट डेटमा हाम्रो कार्यालयमा उपस्थित हुनुपर्ने हुन्छ। त्यो दिन हामी विधिवत रूपमा तपाईलाई दर्ता गर्छौँ। अनि दर्ता गरिसकेपछि भोलिपल्ट इक्जाम, पर्सिपल्ट ट्रायलको सेड्युल हुन्छ, त्यो अनुसार तपाईँ रेगुलर प्रक्रिया यो हो। फर्म एप्लाई भइसकेपछि लास्टमा आउँछ click here to download application. त्यो पेज डाउनलोड गरेर प्रिन्ट गरेर आउनुहोला, किनकि त्यो पेजमै तपाईँको पुरै डिटेल्स हुन्छ र त्यो डिटेल्स अनुसार हामी तपाईँलाई यहाँ कुन कार्यालयमा तपाईँ भिजिट गर्नुभएको छ त्यो डेट यहाँ देखाइरहेको हुन्छ, त्यो अनुसार आउनुहोस्। यहाँ दर्ता गर्छौँ। दर्ता गर्ने बेलामा यो एप्लिकेसन फर्म प्लस सकल नागरिकता लिएर आउनुहोला। लाइसेन्स छ थपमा छ भने सकल लाइसेन्स पनि लिएर आउनुहोला र बाँकी ट्रायलमा के कति प्रक्रिया छ हामी रिटर्न टाइममा तपाईहरूलाई सिकाउनेछौँ। धन्यवाद।